Hi everyone, welcome back. And we are back with our another episode. And as usual, our big question, which is how to Desh Vikas. So आजको episode is about bureaucracy. And I think I'd want to start with asking Sushmita this question about, say, bureaucracy लाई चाहिँ तिमीले कसरी बुझ्या छ त?
ब्युरोक्रेसी भनेको त अब मेरो अन्डरस्ट्यान्डिङमा त सबैभन्दा धेरै अथवा मेजर एक्जिक्युटिभ रोल भएको कुनै पनि एउटा सिस्टम अथवा के भन्ने त्यो सिस्टम नै भनौँ न होइन, त्यस्तो केही छ भने चाहिँ ब्युरोक्रेसी हो होइन। जति पनि कामहरू पोलिसी मेकिङ, ल मेकिङको पार्ट संसदमा जे जे भए पनि त्यसलाई चाहिँ कार्यान्वयनको पाटो अथवा त्यसलाई इम्प्लिमेन्ट गर्ने रोल भनेको चाहिँ ब्युरोक्रेसीसँग हुन्छ। त्यही भएर मेजर रेस्पोन्सिबिलिटी अफ देश विकास भन्ने कुरा चाहिँ ब्युरोक्रेसीमा हुन्छ भन्ने कुरा चाहिँ मैले त्यसरी बुझ्छु। तिम्रो बुझाइमा चाहिँ के छ?
तिमीले भनेको कुरा अलिकति अझै सिम्प्लिफाई गर्दाखेरि भनौँ न, जस्तै अब हामीले नेपालको भाइस चान्सेलरहरू चाहिँ प्रधानमन्त्रीले छान्ने, उसले छान्ने, उसले छान्ने भन्ने सपोज ऐनमा लेखिदिएको छ अरे होइन, that is like the bigger ऐन which is passed by the parliament होइन। अब त्यो कुरालाई इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त। अब त्यो प्रोसिजर कसरी हुन्छ त? त्यो सब out of I don't know this entire कन्ट्रीबाट हामी कतिजना पिपललाई चाहिँ are we going to select त, how are we going to call the applicants, what are the criteria, उहाँहरूले मास्टर्स गरेको हुनुपर्ने कि पिएचडी गरेको हुनुपर्ने कि के के गरेको, यो सब डिटर्माइन गर्ने काम चाहिँ कहाँ हुन्छ त? अब मन्त्रालयमा हुन्छ कि। अनि त्यो डिटर्माइन गर्ने, त्यो ल बनाउने काम चाहिँ कसको भयो त? ब्युरोक्रेसीको भयो कि। सो जस्ट टु से कि हो नेपालमा कानुन बनाउने पार्लियामेन्टले हो, तर त्यो भनेको एउटा गाइडिङ फ्रेमवर्क हो कि। It's like जस्तै अब यो घरको पिलर चाहिँ कसले बनाउने भन्ने काम, पिलर बनाउने काम ल मेकरले गर्यो, तर त्यो भित्र कुन क्वालिटीको इँटा हाल्ने, चाइनिज इँटा हाल्ने कि नेपाली इँटा हाल्ने कि भक्तपुरमा बनेको इँटा हाल्ने कि होइन, अनि त्यसमा कुन किसिमको सिमेन्ट हाल्ने, कुन किसिमको प्लास्टर गर्ने, कुन किसिमको फर्निसिङ गर्ने हो, यो सबै काम चाहिँ कसले गर्ने त? ब्युरोक्रेसीले। बट अफकोर्स ब्युरोक्रेसीले आफै म यो गर्छु भन्ने पनि होइन, त्यसलाई गाइड गर्ने कि अब त्यहाँ बसेर जुन इन्जिनियरको काम हुन्छ नि त्यो काम गर्ने त मिनिस्ट्रीको काम हो, तर जुन एक्चुअल ब्रिक लेइङदेखि लिएर सिमेन्टको त्यो निट्टी ग्रिटी पार्ट गर्ने काम चाहिँ कसको भयो त? ब्युरोक्रेसीको भयो होइन। सो सिम्पली एक्सप्लेन गर्दाखेरि
एउटा कुरा पनि म जोडिहाल्छु ल, ल मेकिङको कुराहरू हामीले गरिरहँदाखेरि के मेजर ल त हाम्रो सांसदहरूले बनाउनुहुन्छ, पार्लियामेन्टले बनाउँछ भनेर हामीले भनिरहँदाखेरि तर ल मेकिङको बेसिकली दुईवटा प्रोसिड्योर छ नि त होइन। एउटा त सांसदहरूले प्राइभेट बिलको रूपमा उहाँहरूले लिएर जानुभयो भने त्यसरी त्यहाँभित्र बन्छ होइन।
हो,
तर त्यो त अब प्राइभेट बिल सांसदले लिएर गएको कति बनेको छ र हामीले औँलामै गन्नै सक्छौँ नि त होइन। आजसम्म अधिकांश कानुनहरू जति बनेका छन् त्यो सबैको इनिसिएसन भनेको मन्त्रालयबाट हुन्छ। मन्त्रालयमा पनि काम गर्ने व्यक्ति को हुनुहुन्छ भन्दा त त्यही अधिकृत लेभलको कर्मचारी हुनुहुन्छ, ब्युरोक्रेसी नै छ नि त होइन। भनेको त मेजर ल मेकिङ कामको रेस्पोन्सिबिलिटी पनि हाम्रो ब्युरोक्रेसीमै छ के होइन।
अग्रिड, अग्रिड,
त्यो भइसकेपछि त जेसुकै भनौँ कानुन बनाउनेदेखि हरेक कुरा इम्प्लिमेन्टेसनको पाटो ब्युरोक्रेसीमै छ।
हो हो हो
एकदम धेरै नै मेजर रेस्पोन्सिबिलिटी लिएर बसेको सेक्टर हो यो ब्युरोक्रेसी भनेको।
हो, या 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 हो, यही कुरालाई मैले अझै उ त्यो गरेँ, त्यो इक्जाम्पल राखेर पनि भन्छु। तिमीले जुन अहिले मैले चाहिँ पार्लियामेन्टबाट हुन्छ नि त्यहाँबाट यता आउँछ भने, तर तिमीले ओरिजिन पनि कहाँबाट हुन्छ भने ओरिजिन पनि मिनिस्ट्रीबाटै हुन्छ, मिनिस्ट्रीबाट गएर पार्लियामेन्टमा पुग्छ, पार्लियामेन्टबाट पास हुन्छ, प्रोसेस हुन्छ, अल काइन्ड्स अफ अमेन्डमेन्ट हुन्छ, त्यसपछि फेरि कहाँ आउँछ त? मिनिस्ट्रीमै आउँछ भन्नु खोज्यो नि त। यो whole process is back and forth. So ब्युरोक्रेसीले चाहिँ कुन लेभलको रोल प्ले गर्छ भनेको is extremely important भन्ने कुरा। सिम्पल इक्जाम्पल एउटा भनेको जस्तै अब शिक्षा ऐन होइन त, अहिले right now it's in the process of being finalized, शिक्षा विधेयक भनौँ न, त्यो बेलामा ओरिजिन गर्ने, त्यो बेलामा लेख्ने कामहरू सबै कसले गर्नुभयो त? हाम्रो कानुनको उपसचिवज्यूबाट, त्यहाँबाट भित्रबाट भएर गएको कुराहरू भयो नि त। अनि गइसकेपछि पार्लियामेन्टमा अहिले डिस्कसन हुँदैछ, एभ्रिथिङ हुँदैछ, तर त्यो होल प्रोसेसमा के अब जुन शिक्षा समितिमा बैठक हुँदैछ नि त्यसमा पनि ब्युरोक्रेसी हुनुहुन्छ के।
हो नि।
सो त्यो होल प्रोसेसमा where law makers are sitting there उपसमितिमा, so कस्तो हुन्छ भन्दाखेरि समिति गयो, पार्लियामेन्ट्री कमिटी, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट पार्लियामेन्ट्री कमिटीहरू छ टपिक वाइज, अनि त्यो टपिक वाइजमा चाहिँ भित्र मिनिस्ट्री वाइज पनि छ के होइन। अनि त्यो भइसकेपछि एउटा टपिक वाइज, अब त्यो टपिकको पनि सब टपिकमा पुग्छ कि, समिति बन्यो कि उपसमिति, सब कमिटी, अनि शिक्षा विधेयकमा काम गर्ने, एउटा बिलमा काम गर्ने छुट्टै समिति बन्यो नि त। त्यो समितिमा बसेर काम गर्दा को को बस्छ भन्दाखेरि त्यसमा पनि पार्लियामेन्टेरियन बस्यो, त्यसमा पनि मिनिस्टर बस्यो, अनि त्यसमा पनि ब्युरोक्रेसी बस्यो कि। सो शिक्षा मन्त्रालयकै bureaucracy is there as well के। सो यो पनि अलिकति हो ब्युरोक्रेसी कर्मचारी सो उहाँहरू नै हुनुभयो कि सचिवज्यू पनि हुनुभयो, कानुनको उपसचिवज्यू पनि हुनुभयो।
अथवा कर्मचारीहरू होइन।
इफ तिमीले स्कुल रिलेटेड काम गर्ने भने सिएचआरडीको मान्छे पनि हुनुभयो, इआरओको मान्छे, टपिक वाइज हरेक टपिक वाइज उहाँहरू आइपुग्नु भयो कि। सो इम्प्लिमेन्टिङ बडीको मान्छे पनि आएर बसेर बनाउनु भयो नि त।
अनि यो सबै कुरा भनिरहँदा के कति इम्पोर्टेन्ट रहेछ ब्युरोक्रेसी भन्ने कुरा त यो कुराले क्ल्यारिफाई नै गर्छ क्या। तिमी सांसदले कानुन बनाउँछ, यो गर्छ, ऊ गर्छ भने पनि ब्युरोक्रेसीमा जस्तो बढी बढी रेस्पोन्सिबिलिटी अरू कसैमा हुन्छ जस्तो मलाई लाग्दैन। अनि तिमीलाई लाग्छ हामी जस्तो युथहरू अथवा हामीभन्दा जुनियर जेनेरेसनहरू होइन, अहिले त एकदम धेरै बाहिर जाने ट्रेन्डै छ, रेयरली हामी युथहरू भेट्छौँ होइन यहाँ बसिरहनु भएको। साँच्चीकै देश विकास गर्ने भने ब्युरोक्रेसी जोइन गर्न आवश्यक छ त? के छ तिम्रो बुझाइमा?
I think very important. I think it's very, very, very important. I think bureaucracy भनेको one of the most impactful, impact oriented, directly publicलाई affect गर्न सक्ने प्लेटफर्म हो कि। एउटा नेपाल सरकारको कर्मचारी भएर काम गर्न पाउनु भनेको इज नेपाली जनतालाई केले असर गर्छ, केले असर गर्दैन, कुन लेभलको सेवा सुविधा पुर्याउने, नीतिगतदेखि लिएर त्यसलाई कार्यान्वयन गर्न सक्ने सम्ममा उहाँहरूले त्यो इम्प्याक्ट बनाउन सक्नुहुन्छ कि। So I really think a lot of young people who want to make that effective change, उहाँहरू छिर्नुपर्छ। पब्लिक एडमिनिस्ट्रेसन हो नि त, पब्लिक सर्भिस हो नि त त्यो भनेको। सो एकदम आउनुपर्छ कि। तर कस्तो भन्दाखेरि हामी कुन मेन्टालिटी, कुन माइन्डसेट लिएर आउने भन्ने कुरा हुन्छ कि। And I think you work with a lot of your friends who gone through this, undergone this training, एक लेभलको उहाँहरूको सेलेक्सन प्रोसेस हुन्छ। And do you wanna comment a bit about like Public Service कमिसनको selection process अनि त्यसपछिको ट्रेनिङको बारेमा मेबी?
मेरो अलिकति डिफ्रेन्ट एक्सपिरियन्स छ यो पार्टमा। एउटा पार्टमा मेरो सँगै पढेको साथीहरू धेरै छिरिसक्नुभयो ब्युरोक्रेसीमा, उहाँहरूको एक्सपिरियन्स छुट्टै छ। अनि मैले ल कलेज छोड्ने बित्तिकै पनि म मन्त्रालयमा रहेर काम गरिरहेको थिएँ होइन। त्यहाँ गर्दाखेरि त्यहीँभित्र काम गरिरहनु भएको व्यक्तिहरूको एक्सपिरियन्स थियो कि कसरी त्यहाँभित्र डिस्क्रिमिनेसन हुन्छ, कस्तो खाले हाइरार्की छ त्यहाँभित्र, के कुराले गर्दाखेरि काम गर्न हामीलाई डिमोटिभेट हुन्छ भन्ने खाले कुराहरू थियो कि। बेसिकली चाहिँ त्यहाँ काम गरिरहनु भएको फिमेल कर्मचारीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि अलिकति डिफिकल्ट नेचरको गाह्रो खाले काम जस्तो आयो भने चाहिँ पहिला चाहिँ मेल कर्मचारीलाई दिने होइन, पुरुष कर्मचारीलाई दिने, त्यही एउटै तहको उहाँलाई दिने। अनि त्यसपछि यदि उहाँले गर्न भ्याउनु भएन, गर्न सक्नु भएन, ल नि त एकपटक उहाँलाई टेस्ट गरौँ भनेर टेस्टको हिसाबमा चाहिँ फिमेल कर्मचारीलाई त्यस्तो कामहरू आइपर्ने होइन। अनि यदि उहाँले गरेर ओके राम्रै काम गर्दो रहेछ उसले भनेर उहाँले यदि माथिको सचिव, उपसचिव अथवा सहसचिवलाई उहाँले रिजाउन सक्नुभयो भने चाहिँ बल्ल त्यस्तो नेचरको कामहरू आउने। अनि त्यसपछि आउने बित्तिकै, बिहान आउने बित्तिकै सचिवलाई उपसचिवलाई नमस्कार गर्न पुग्नुपर्ने, जुन कस्तो कम्पलसरी बाध्यकारी बनाइदिएको होइन। अनि नाम निकालेर यत्रो गरेर नेपाल सरकारको जागिर खान आएको छ, त्यही माथि कोही माथि एउटा बस बसेको छ, उसलाई दिनकै गएर त्यो कस्तो भने त्यो के त्यो चाकडी जस्तो के होइन, त्यो हाइरार्कीले गर्दाखेरि चाहिँ यस्तो कुराहरू कस्तो डिफिकल्ट हुन्छ, मोटिभेसन मिल्दैन भन्ने खाले कुराहरू सुनिरहेको हुन्थेँ कि मैले त्यहाँ। अनि अहिले मेरो साथीहरू त्यहीँभित्र गएर बसिरहँदाखेरि चाहिँ कुनै कुनै इन्स्टिट्युसनमा चाहिँ एकदम धेरै कर्मचारीको खाँचो छ, कतै कतै चाहिँ एकदम धेरै त्यो ओभर कर्मचारी भएर काम के दिने भन्ने खाले त्योवाला हसल पनि चलिरहेको छ भन्ने कुरा गर्छन्। अनि बेसिकली चाहिँ जुन लेभल अफ टेक्नोलोजिकल डेभलपमेन्ट भइरहेको छ, जसरी हामीलाई अप टु डेट गर्नुपर्ने हो, हाम्रो ट्रेनिङ हुनुपर्ने हो, कहिलेकाहीँ त एक्सेल सिट चलाउनै पनि गाह्रो भएका इक्जाम्पलहरू पनि हामीले स्वकीय भएरै काम गर्दाखेरि, ब्युरोक्रेसीसँग काम गर्दाखेरि फेस गरेको कुराहरू पनि छ होइन। उनीहरूले यस्तो भनिरहेको हुन्छन् कि हामीलाई दिने ट्रेनिङ चाहिँ कस्तो ट्रेडिसनल नै छ, हामीलाई आजको दिनमा कस्तो खाले म्यान पावर चाहिन्छ भन्ने तरिकाले अझै पनि पब्लिक सर्भिस कमिसन अझै आफै अपडेट हुनुपर्ने हो कि भन्ने खाले कुराहरू गरिरहेको हुन्छन् कि उनीहरूले। अनि अर्को पार्ट भनेको चाहिँ बेसिकली स्यालेरीको कुराहरू गर्छन् कि लिमिटेड स्यालेरी छ होइन, 10 to 5 काम गर, अनि त्यसमा अब त्यहीँ माथि अब काम गर्ने मोटिभेसन लिमिटेड स्यालेरीले गर्दा मिलिरहेको हुँदैन, अनि हाइरार्कीले गर्दाखेरि चाहिने आवश्यक प्रमोसन हुन सकिरहेको हुँदैन। यो सबै कुराले गर्दा यसको नेगेटिभ कुराहरू पनि छ, तर यति भनिरहँदा त्यो भनेको एकदम धेरै पावरफुल ठाउँ हो होइन। तपाईँ एकदम इथिकल भएर क्लियर इन्टेन्सनले जानुहुन्छ भने चाहिँ it is a good platform to make changes भने जस्तो चाहिँ मलाई लाग्छ।
वेल, यस्तो पनि हो, तिमीले स्यालेरीको बारेमा कुरा गर्दै जाँदाखेरि पर्क्स पनि त छ नि त। जस्तै अब कस्तो भन्दाखेरि तिमी एकचोटि छिरेपछि जब सिक्योरिटीको कुरा गर, यस्तो लेभलको जब सिक्योरिटी मैले कुनै जबमा देखेको छैन कि, which I don't know whether it's fair or not।
छ।
एउटा पार्ट त्यो भयो। अर्को भनेको इज Bad thing is that राम्रो गर्ने कर्मचारीलाई प्रोत्साहन पनि छैन कि, तर नराम्रो गर्नेलाई पनिसमेन्ट पनि छैन कि। त्यहाँनिर कति धेरैजनाले भन्नुभएको छ नि, कार्य सम्पादन मूल्याङ्कन हुन्छ, कसैको पनि पर्फर्मेन्स इभ्यालुएसन हुँदाखेरि the superior is like, oh, I can't compromise on the marks that I give, किनभने पछि मलाई गाह्रो पर्छ कि, which is not fair, which is not right?
Not fair.
So like if you want to make bureaucracy effective, you are going to have to uphold these sort of metrics as well, no?
हो।
तिमीले अकाउन्टेबल त आफ्नो जुनियरलाई पनि गर्नुपर्ने हो र जुनियरले पनि सिनियरलाई गर्नुपर्ने हो। अनि जुन part that you just said about hierarchy part, hierarchy is in fact making it very difficult for bureaucracy to work well.
Exactly, exactly.
किनभने very interestingly what I noticed was I work very closely with them as well, होइन? तलको अधिकृत स्तरको अथवा त्यसपछि उपसचिव स्तरकोले आफ्नो सुपिरियरको भनेको कुरा काट्नै नमिल्ने कि, त्यो त कसरी भयो त? Like if you're saying the country is democratic, if you're saying कि you want to foster an environment where there is innovation, where there is collective discussion, like for example, you and I, we disagree, right?
Yeah,
But that doesn't mean we don't see each other eye to eye.
yeah.
We disagree, but we will sit together and we will discuss it, right?
Discuss.
So that we can come to a better idea of ल ठिक छ, यस्तो गरौँ न त।
Yeah. हो।
तर त्यो लेभलको कन्भर्सेसन यदि ब्युरोक्रेसीभित्र नहुने हो भने, इभन विदिन आफ्नै शाखाभित्र, आफ्नो महाशाखाभित्र त्यो नभइकन त कसरी are you going to bring in really good laws and policies भन्ने कुरा पनि हो कि।
हो, हो। हो, हो।
अनि तर यो ल एउटा पाटो उसको पनि कुरा भयो, त्यो पनि कुरा भयो, होइन? हल्का अब just a little incident like something that I felt very interesting was like ब्युरोक्रेसीभित्र apparently जी, ज्यू, सर हो यसको पनि हायरार्की छ कि। अहिले ठ्याक्क मलाई याद भयो नि, तर ज्यू is the highest क्या अरे।
हो।
अनि मान्छेहरूलाई चाहिँ नाम होइन पदबाट कुरा गर्दो रहेछ कि। मैले त कस्तो I didn't know that, होइन? When I first went in, I was like, म त तिमीलाई सुस्मिता जी भनेर एड गरेर भन्थेँ नि त, सबैलाई लाइक जोसुकैको नाम होस् उहाँको पछाडि जी राखेर भन्थ्यो, किनभने यो हायरार्की नै किन बुझ्दैन थियो कि।
अँ, अँ।
अपेरेन्टली it's like अधिकृत पछि उपसचिव पछि के अरे सहसचिव त्यसपछि सचिवज्यू हुने रहेछ नि त।
स सचिव। अँ, अँ।
अनि म चाहिँ सबैलाई नामले जी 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 भनेर भनिदिन्थेँ, बट लाइक मैले जी भनेको कुरा was uncomfortable for a lot of bureaucrats to hear पनि रहेछ कि, विच पछि थाहा भयो क्या।
अँ।
Like very interesting, but like if you keep getting caught in the ज्यू जी सर, त्यो त तिमीले कोलाबोरेटिभ इन्भाइरोमेन्ट चाहिँ like will it come into play or not भन्ने कुरा। एन्ड I think कोरियामा एउटा स्टडी पनि छ कि which says कि they completely remove this whole sort of yeah formality so that like they could work efficiently and work better भन्ने कुरा पनि छ कि।
Formalities. हो। मैले अघि भनेको थिएँ नि, त्यो बिहान गएर नमस्कार गर्नुपर्ने सचिवलाई कस्तो बाध्यकारी बनाइदिएको। त्यो रेस्पेक्ट आएर मैले तपाईँलाई रेस्पेक्ट गर्छु, तपाईँको कामको सम्मान गर्छु, तपाईँको पोजिसनको सम्मान गर्छु भनेर आफैलाई आएर गर्न मन लाग्यो त ठिकै कुरा हो होइन। तर त्यसले त्यस्तो क्रिएट गरिदिइसकेपछि आफूलाई लागेको कुरा पनि भन्न नपाउने, त्यो काम आफूले गर्ने काममा पनि त्यो डिफिकल्टी क्रिएट गरिदिने भइसकेपछि त यस्तो हाइरार्की त एकदम ब्याड भएन र ब्याड भयो नि त होइन।
या हो, यस हायरार्कीको त्यो भयो। तर ठ्याक्क सरी मलाई अलिकति बिर्सिहाल्छु भन्ने पनि भयो। म के भनिहाल्छु भने अघि तिमीले भन्यो नि एउटै ठाउँको कर्मचारीलाई धेरै काम छ अरूलाई छैन भन्ने कुरा, यो दरबन्दी मिलान भन्छ कि। सो दरबन्दी मिलान is a term कि, जुन भनेको चाहिँ तिम्रो दरबन्दी भनेको ह्युमन रिसोर्स पोजिसन हो कि। सो जस्तै यो अफिस रुमभित्र 10जना कर्मचारी छ भने सो 10जना डिफ्रेन्ट मान्छेको पोजिसन क्रिएट गरेको हो नि त।
हो, एक्ज्याक्टली।
तर अब से वेयर रियलाइजिङ कि this office is not working well, right? So we're having to rethink, do we need, हामीलाई 10जना कर्मचारी चाहिन्छ कि चाहिँदैन त भनेर हामीले सोचिरहेको छ होइन। त्यो पोइन्टमा सोचिराख्दाखेरि चाहिँ we're going to be like कि ओके मेबी हामीलाई 10जना चाहिँदैन, हामीलाई 7जना चाहिन्छ होला भनेर। So we're going to remove 3टा कर्मचारी के, अनि मेबी नयाँ अफिस खोल्छ होला, त्यो 3टा कर्मचारी चाहिँ नयाँमा लगेर राख्छ होला कि। सो यो होल प्रोसेसलाई दरबन्दी मिलान भन्छ कि। यो एकदम गर्नुपर्ने छ कि नेपालमा, किनभने हामीले देखेको वाज उच्च शिक्षा महाशाखामा यति धेरै काम थियो कि उहाँहरूले एजुकेसनको पनि हेर्नुपर्ने, यो हायर एजुकेसनको पनि हेर्नुपर्ने, युजिसीको पनि हेर्नुपर्ने, कन्सल्टेन्सी रिलेटेड पनि हेर्नुपर्ने, त्यो पनि हेर्नुपर्ने। But there was just 3 people who were having to look at that, which was just impossible for them to do, के है। अनि त्यो भइसकेपछि त only when there are sufficient number of people who are working तब पो काम गर्न सक्छ त।
म एउटा एक्जाम्पल सेयर गर्छु ल। अस्ति म सङ्घीय संसद सचिवालयको एकजना व्यक्तिसँग भेटिरहेको थिएँ कि हाम्रै कामको सिलसिलामा, अनि कुराहरू आइरहेको थियो कि के भन्नुभएको थियो भन्दाखेरि हामीले त आफ्नै एक्सपिरियन्समा पनि कति कुरा भोग्यौँ कि एक्सेल सिट अधिकृत लेभलको कर्मचारी हुनुहुन्छ होइन, एक्सेल सिट चलाउन नजानेर हामी आफै गएर सिकाएको इन्सिडेन्टहरू पनि छ त्यहाँ होइन। अब त्यो त उहाँहरूलाई ट्रेन गरेर लिएर आउँदाखेरि ट्रेन दिनुपर्ने थियो होला। अस्ति एकजना साथीले एक्सपिरियन्स सेयर गर्दै हुनुहुन्थ्यो कि मलाई डेटा चाहिएको थियो, म डेटा माग्न गएँ, डेटा मलाई एक्सेल सिटमा दिनु न सजिलो हुन्छ, मलाई इमेलै गरिदिनु, यो कागज पनि प्रिन्ट नगर्नु भनेर भने। तर उहाँहरूले के भन्नुभयो भन्दा मैले पुसको डेटा पनि लिएर आएर यहीँ राखेँ, माघको पनि लिएर आएर यही एक्सेल सिटमा राखेँ, फागुनको पनि राखेँ, अहिले हेर्दा त कुनै पनि छैन भन्नुभयो। अब एउटै एक्सेल सिटमा डिलिट गर्दै राख्दै डिलिट गर्दै राख्दै गरेपछि त अभियसली त्यो नपाउनु भन्ने कुरा त त्यो त नौलो कुरा त भएन होइन, त्यो लेभल अफ छ। अनि यस्तो छ, तपाईँहरू आफूले पनि काम गर्नुहोस् न, आफूले आफूलाई अपडेट गर्नको लागि। अहिले यति धेरै टेक्नोलोजिकल डेभलपमेन्ट छ, तपाईँको पोजिसनले कति धेरै डिमान्ड गर्छ भनेर कुरा गर्दाखेरि भन्नुभएको थियो कि एकजना कर्मचारीले कि म्याम यो शाखा त यस्तो भएको छ कि यहाँ जसले कामै गर्दैन नि त्यो कर्मचारीलाई ल्याएर थन्काउने शाखा भएको छ यहाँ भनेर भन्नुभयो कि यस्तो नयाँ नयाँ कर्मचारीहरू आउनु भएको छ, क्रिएटिभिटीको कुरा पनि हुन्छ होला, कसरी कसरी लागू गर्नुभएको छ, कस्तो छ वर्किङ इन्भाइरोमेन्ट भनेर सोद्धाखेरि के भन्नुहुन्छ भन्दाखेरि अब अहिले पनि हामीले सरकारी फारमहरू हेर्ने भने होइन, गभर्मेन्ट फर्म केही भर्न खोज्यो भने अझै पनि अञ्चलको कुरा होइन, अझै पनि अञ्चल के नेपाल अञ्चलमा डिभाइड गरेको त्यो अप्सन्सहरूमा त्यस्तोहरू आइरहेको हुन्छ कि। अनि यो भनेको त एउटा कन्ट्रोल एक्स गरेर डिलिट गरे पनि भयो, त्यो त एकछिनमा हुने काम थियो नि त होइन। अब त्यही गर्नको लागि पनि सचिव तहसम्म पुगेर डिसिजन गरेर सबैलाई रिझाएर त्यो गर्नुपर्ने कि भनेको क्रिएटिभिटी देखाउनको लागि पनि हाइरार्कीले कति धेरै डिफिकल्टी भएको रहेछ भन्ने कुराहरू के दरबन्दी मिलान तिमीले भनिरहँदाखेरि यी सबै कुराहरू आउँछ कि, यी सबै कुरा जोडिएर आउँछ कि होइन।
तर यो सँगै अर्को के पनि एड गर्छु भने नि, हामीले जाने बित्तिकै शिक्षा मन्त्रालयमा जाँदाखेरि the very first few sessions that we had was Google सिट्सहरूमा के। So we created a master sheet with every little information that we needed to work के, which is को को शाखामा को को कर्मचारी हुनुहुन्छ, सबैको इमेल एड्रेस, सबैको फोन नम्बर्सहरू यताउति। सो इमिडिएटली वाट्सएप ग्रुपहरू बनाउनु पर्ने यताउति, किनभने कलेक्टिभ डिसिजन मेकिङ त हुनु पऱ्यो नि त। अनि कलेक्टिभ डिसिजन मेकिङ भन्दा पनि इन्फर्मेसन एटलिस्ट जानु पऱ्यो, मिटिङको टाइमिङ्सहरू यताउति कुराको लागि, अथवा लाइक ल कुनै पनि मन्त्रीले चेयर गरेको मिटिङ्स कुन कुन हो, कुन कुन मिटिङ इमिडिएटली हुनुपर्ने छ होइन, अथवा अहिलेसम्म हाम्रो यो संविधान त के के कामहरू चाहिँ हामीले फुलफिल गर्नुपर्ने भन्ने कुराहरू सबैको हामीले गरेका थियौँ, किनभने होल सबैजना बसेर गरेका थियौँ। अनि what that session became was कि like everybody came with their own laptops यताउति होइन, some people needed अलिकति assistance in guiding होइन भने everybody could do के है। अनि त्यो चाहिँ मैले पर्सनल एक्सपिरियन्स सेयर गरेको होइन, मलाई उहाँहरूको क्यापासिटीमा एकरत्ती पनि कतै पनि I never had doubts कि it's just that कि कहिले पनि त्यो गरौँ भन्ने इनिसिएटिभै कसैले लिँदैन नि त। अनि कस्तो पनि भने we would do so many Zoom calls with यो नेपालको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको टिचर्सहरूसँग, कहिले कहिले के अरे यो जिल्ला इकाइको मान्छेहरूसँग, कहिले प्रिन्सिपल्सहरूसँग, अथवा त्यो हाम्रो प्रदेशगत डिफ्रेन्ट डिफ्रेन्ट मिटिङ्सहरू जुमबाटै हुन्थ्यो, नभएको होइन नि त। अथवा यो पार्लियामेन्ट्री क्वेसन्सहरू जुन हुन्छ नि, जसले सदनमा प्रश्न सोध्या हुन्छ नि त्यो शून्य समयमा, विशेष समय, त्यो सबै टिपोट हुन्छ कि मन्त्रालयभित्र। अनि त्यो टिपोट गर्न पनि पहिला एउटा डकुमेन्टमा ऊ टिपोट हुन्थ्यो, अहिले we did it all in Excel sheet कि।
Excel sheet, nice.
So that became so useful, किनभने एकजनाले टिपोट गरिदिनु भयो अनि अर्को कर्मचारीले चाहिँ सब आन्सर्सहरूको लागि पोइन्टर्सहरू सबै कुरा लेखिदिनु भयो कि, अनि that could all happen real टाइममा हामीले गर्न सक्यौँ नि त। अनि कस्तो भन्दाखेरि this sort of shift in their way of working as well, एउटा डिजिटाइजेसनमा मुभ भएको हो नि त, which worked fine. अनि even to the point where we were creating Google Forms to apply for positions of vice chancellor, टियुको service commission, different पोजिसन्सको लागि के, जुन पहिला भएको थिएन नि त।
Yeah.
अनि गुगल फर्मको हामीले क्युआर पनि कोड राखेर मजाले बनाएर निकालेको थियो नि त। अनि अब क्युआर फर्म रिलेटेड कति कुराहरूमा इफ कर्मचारीहरूलाई अलिकति डिफिकल्टी भयो भने they were very comfortable enough writing to me, आखिर चाहिँ तपाईँ कता हुनुहुन्छ, can we quickly meet and check भनेर कि। And I felt so happy and I felt welcomed as well, but I also felt so happy that they felt comfortable enough talking with me about it के।
Open.
अथवा सर्वे डिजाइन गरिरहेको थियो कि हामी भित्रको कर्मचारीहरू are they happy or not भनेर पनि के, उहाँहरूको level of satisfaction related measure गर्नलाई के।
हो।
अनि त्यसमा पनि I sat with कर्मचारी who have their sons मभन्दा ठुलो के, अनि उहाँहरूसँग त्यो एउटा पर्सनल ऱ्यापो पनि बिल्ड गर्दै, but also being able to sit and be very professional about it, saying कि you know what, यो सर्वेलाई चाहिँ यसरी गरौँ न त यसरी गरौँ भनेर त्यो लेभलको के। सो
हो नि, they are open to त्यो सिक्ने कुरा के। मैले भने नि अघि गएर एक्सेल सिटकै कुरामा पनि त्यो पदले गर्दा ह्या म त गर्दिनँ भन्न नि मिल्थ्यो नि उहाँहरूलाई त, तर नो के आउन नि आऊ, यो के हो ल भन त हामीलाई भनेको त उहाँहरूलाई चाहिएको छ के government should work on it अथवा the public service commission हो अथवा के छ त्यो निकाय, उहाँहरूलाई त्यही अनुसार त्यो ट्रेनिङ दिनु पर्यो, त्यो update गर्नु पर्यो कि उहाँहरू त पर्सनल लेभलमा त कति गर्न सकिन्छ र भन्ने कुरा।
yeah, exactly, exactly, yeah, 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 Which is also I'm wondering होइन, उहाँहरूलाई मैले रियलाइज गरेको उहाँहरूलाई ट्रेनिङ नपुगेको होइन के। I think capacity building training enough भइसक्यो। तिमीले त्यहाँ गएर कसैलाई एआई रिलेटेड यो रिलेटेड त्यो रिलेटेड जार्गन भन, they will use all the jargons that they need to know कि। तर त्यो कुरालाई उहाँहरूको नलेज लिइसकेपछि नलेज इम्प्लिमेन्ट गर्ने ठाउँ खोइ?
इम्प्लिमेन्ट।
जिआइओएमएस सिस्टम छ क्या। जिआइओएमएस सिस्टम भनेको government integrated office management system। त्यो भनेको तिमी कुनै पनि सरकारी अफिसमा गएर तिमीले कुनै फाइल बुझायो भने त्यो फाइल स्क्यान हुन्छ, त्यसपछि त्यो फाइल बोकेर तिमी हिँडिरहनु पर्दैन कि, त्यो अनलाइनबाट हुन्छ।
पर्दैन।
वान क्लिकबाट गोज टु एउटा उपसचिव, गोज टु अनदर, सबैको आफ्नो डिजिटल सिग्नेचर हुन्छ, it goes right. भनेपछि त पेपरलेस भइसक्यो नि त टेक्निकली।
या।
तर त्यो कुरा सबै मन्त्रालयले इम्प्लिमेन्ट गर्यो त, अडप्ट गर्यो त? हामी गएपछि हामीले त्यो कुरा अडप्ट पनि गऱ्यौँ कि होइन? अनि त्यो रिलेटेड डिजिटल सिग्नेचरको कामहरू पनि गर्नुभयो, टेककै उपसचिवहरूले गर्नुभयो, who are amazing young people हुन्छ नि, who've done bachelors in BSc SIT गरेर आउनु भएको छ, इन्जिनियरिङ कलेजेसमा पढेर आउनु भएको छ, गजब हो नि त।
हो नि, हो नि।
अनि which is when we brought in and started doing that, उहाँहरूलाई पनि त स्पेस भयो नि त टु do these things.
Exactly.
अनि कति कुराहरूमा उहाँहरूले आफै एक्सेल सिटमा अपडेट गर्नु गरिरहनु भएको थियो त। सो तिमीले भने जस्तो मेबी एउटा is public service कमिसनमा what sort of examination are we taking to get them in भन्ने एउटा पाटो होला। अर्को भनेको तिमीले भने जस्तो रेगुलर ट्रेनिङ्सको पाटो, तर ट्रेनिङले मात्र होइन कि अब त इम्प्लिमेन्ट गर्ने ठाउँ दिनु पऱ्यो नि त।
इम्प्लिमेन्टेसन।
अनि इम्प्लिमेन्ट गर्ने ठाउँ दिने जिम्मेवारी कसको?
यसमा एउटा कुरा आउँछ होला कि आकृति, मलाई चाहिँ के लाग्छ भने पिपल से कि ब्युरोक्रेसीले इन्फर्मेसन होल्ड गर्नलाई पावरको रूपमा लेख्छ भनेर एउटा हामीले धेरै सुनेको कुरा छ होइन। अर्को भनेको चाहिँ ब्युरोक्रेसीको आफ्नै लिमिटेसन छ, प्रोसिडरल हर्डल्सहरू धेरै छ होइन। त्यो इफेक्टिभनेस भन्दा पनि कसरी त्यसलाई त्यो प्रक्रिया पुऱ्याएर गर्नु ठुलो कुरा हो, रिजल्ट के आउँछ भन्दा पनि भन्ने कुरामा चाहिँ बढी फोकस हुन्छ नि, त्यही भएर तिम्रो काम हुन्छ कि हुन्न ग्यारेन्टी छैन भन्ने खाले कुराहरू धेरै सुनिएको अलिअलि हामीले भोग्यौँ पनि होइन।
या
त्यही भएर चाहिँ अब यसलाई चाहिँ कसरी त्यस्तो नगराउने त, इफेक्टिभनेसलाई कसरी बढी बढी फोकस गराउने अथवा उहाँहरूलाई त्यो लेभल अफ त्यो कार्य, त्यो वर्कको के भने त्यो रेस्पोन्सिबिलिटी अथवा त्यो लेभल अफ फ्रिडम कसरी दिने, कसरी फ्लेक्जिबल बनाउने भन्ने कुरा पनि it is a major thing of discussion जस्तो चाहिँ मलाई लाग्छ है।
वर्क एकदम अग्रिड है। एउटा यही अहिले भन्दै जाँदाखेरि अहिले यसो आफैले भनेको कुरा अलिकति दिमागमा प्ले गर्दा maybe I only said good things feel भइरहेछ कि, because ब्युरोक्रेसीसँग काम गर्दा म मन्त्रालयमा बसेर रोएको पनि छु कि, वेयर एउटै कुरा मैले 10-15 चोटि भन्दा भन्दा म एउटा पोइन्टमा थिएँ कि म त्यो कुरा राति सपनामा समेत भन्न सक्ने स्थितिमा थिएँ कि होइन।
Agreed, agreed.
तर यतिसम्म भन्यो कि त्यो एउटा मिटिङ पछि चाहिँ यसो त्यो त्यसपछि I had to rush to another meeting, meeting निस्केर रेस्टरुममा गएको त I just cried कि I didn't know why I was crying. म त आफैलाई अनुहारमा हेरेँ, ऐनामा हेरेँ, आउँछ आँखा रातो भइसक्यो।
Setting भयो।
I'm like ओइ आधी घन्टामा अर्को मिटिङ जानु छ त, what is this face भयो होइन। But then I had to calm myself down, गीत सुने कानमा आधी घन्टालाई टाइम दिएँ अनि गएँ अर्को मिटिङमा होइन। टु से that ब्युरोक्रेसीले कुन लेभलसम्म मान्छेलाई थकाउँछ भन्ने पनि थाहा छ कि।
थाहा छ।
अनि तिमीले जुन इन्फर्मेसन होल्ड गर्ने कुरा भन्यो नि त्यो हो नि त, because there are many people who are also trying to push it towards the agenda के।
या।
त्यो भनेको एउटा भनेको कुनै पनि ब्युरोक्रेसी मान्छेको नियतमै गएर अड्किने कुरा भयो कि, ब्युरोक्रेसी मात्र नभनौँ, कुनै पनि मान्छेको नियतमा गएर अड्किने कुरा हो कि।
अड्किने कुरा।
तिमीले कसैलाई दुःख दिनु छ भने तिमी दुःखै दिन्छौ कि, तिमीलाई देश विकास गर्नु छैन नि त त्यो पोइन्टमा त होइन।
हो।
तिमीलाई त सेल्फ विकास होला, आफ्नो पार्टीको विकास होला, आफ्नो एउटा गुटको विकास होला, what ever right.
विकास होला।
त्यो सेल्फिसनेसले गाइडेड पनि भयो होइन। तर यही बेलामा अकाउन्टेबिलिटीको कुरा गर्दै जाँदाखेरि कि हामीले जहिले पनि क्रेडिट दिँदा, हामीले क्रेडिट दिँदा कसलाई क्रेडिट दिन्छौँ कि हामीले यो नेताले गर्यो भन्छौँ कि यो मान्छेले गर्यो भन्छौँ, त्यसले गर्यो भन्छौँ।
हो।
हामीले कहिले पनि त्यो नेताले त्यो डिसिजन मेकिङ प्रोसेसमा कतिजना मान्छेको इन्भल्भमेन्ट थियो भने हामी हेर्दैनौँ क्या।
हेर्दैनौँ।
त्यो पोइन्टमा बसेर त्यो अधिकृतले के टिप्पणी लेख्यो, त्यो अधिकृत, अनि यो टिप्पणीको कुरा पनि मैले भनिहालेँ। ब्युरोक्रेसीको डिसिजन मेकिङ खास भन्यो भने हायरार्किकल भए पनि एक किसिमको कलेक्टिभ हो कि। अधिकृतले एउटा टिप्पणी देख्छ, उसको त्यो टिप्पणीमाथि ओपिनियन आउँछ उसको माथिको लेभलको उपसचिवको, त्यो माथि ओपिनियन आउँछ उसको सहसचिवको, त्यसपछि सचिवको, त्यसपछि मन्त्रीको।
सहज।
सो एउटा collective okay this is what we think and this is how we going to move ahead भन्ने डिसिजन मेकिङ त्यो डकुमेन्टेड हुने हो नि त, अभिलेख बन्ने हो नि त त्यसको।
यसलाई साधारण अर्थमा मान्छेले कसरी पनि बुझ्नुहुन्छ भने राम्रो काम भयो भने सँगै हुन्छ, नराम्रो काम भयो भने सँगै हुन्छ, फसे पनि सँगै फस्ने भन्ने नियतले बढी गाइडेड हो कि भनेर चाहिँ भन्नुहुन्छ होइन?
हो, सँगै फसिन्छ। हो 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 अनि त्यही भन्दै गर्दाखेरि हामी कहिले पनि राइट मान्छेलाई ड्यु क्रेडिट दिँदैनौँ क्या।
हो, हो।
किनभने जस्तै अब simple example, right, we're making this podcast होइन, तर हामी दुईजनाको मात्र काम होइन नि त, यहाँ त ब्याकग्राउन्डमा कतिजनाको काम भइरहेको छ, right, which is everybody should get due credit, right?
हो, हो नि।
All the people who we've consulted, हामीले को कसबाट आइडिया लिएको छ, everybody should get due credit नि त।
एक्ज्याक्ट।
किनभने एक रातैमा बसेर दुईजनाले बसेर आएको कुरा त होइन नि त, राइट? सेम थिङ ब्युरोक्रेसीको कुनै पनि एउटा राम्रो डिसिजन मेकिङ हुँदाखेरि सबैले मिलेर गरेको नि, एउटा नेताले ओ त्यो नेताले बाटो बनाइदियो होइन नि, अनि त्यो भनेको त अनि तर हो, त्यही भन्दै गर्दाखेरि काम बिग्रिनुमा पनि एकजनाको मात्र हात होइन नि त। त्यो भनेपछि हामीले जवाफदेहिता खोज्ने हो भने त्यो एउटा मान्छेबाट जवाफदेहिता खोजेर भयो?
भएन, भएन।
या मलाई चाहिँ लागेको त्यो। अब तिमी भन।
ओ एक्ज्याक्टली ट्रु। मलाई कस्तो एउटा इक्जाम्पल आयो कि अस्ति उता गाउँतिर गइरहँदाखेरि फलानु नेताले बाटो बनायो, फलानु नेताले यस्तो गर्यो भनेर भनिरहनु भएको थियो क्या। अनि त्यो गाउँबाट यति धेरै सरकारी कर्मचारीहरू हुनुहुन्छ कि होइन, उहाँहरूको पनि त रोल होला नि त्यो बाटो बनाउनमा, मेजर रोल त उहाँहरूकै होला जस्तो लाग्छ मलाई। किनभने नेताले त बजेट हाल्ने र नहाल्ने भन्ने कुरामा त इन्टरफेयर नगरोस् भन्ने इन्टेन्सन हुन्छ नि त। कर्मचारीले अथवा त्यहाँको डेटा एनालाइज गरेर, एभ्रिथिङ एनालाइज गरेर उसले रेगुलेट गर्ने कुराहरू होला नि त यिनीहरू त भन्ने कुरा मलाई कस्तो क्लिक भयो कि हो। त्यही त, अब यी सबै कुरालाई ध्यानमा राखेर एट the and चाहिँ ब्युरोक्रेसी भनेको पनि ह्युमन बिङ नै हो। उहाँहरू लिमिटेसन्समा काम गर्नुहुन्छ होइन, उहाँहरूको इफेक्टिभनेस अथवा प्रोसिड्युरल हर्डल्सले धेरै अड्किरहनु भएको छ। त्यही कुरामा अब तलबका कुराहरू छन् होइन, लिमिटेसन छ, एभ्रिथिङ छ। केही टिप्स एन्ड ट्रिक्स छ तिमी ब्युरोक्रेसीसँग डिल गर्नको लागि अथवा कसरी उहाँहरूको वर्कलाई हामीले पनि एज अ सचेत नागरिक सघाउन सक्छौँ?
एब्सोल्युटली। I think एउटा भनेको we need to be very kind while we go and interact with them. We need to be kind, compassionate, किनभने उहाँहरू पनि ह्युमन बिङ्सै हो, उहाँहरू पनि आफ्नो जबै गर्नु बस्नु भएको हो। सो हो, ठिक छ, उहाँहरू झर्किन सक्नुहुन्छ, उहाँहरू झर्किनु भयो भने पनि आफू काइन्ड हुँदा केही पनि बिग्रिँदैन कि। अनि कस्तो भन्दाखेरि थाहा छैन भने सोध्ने, सुन्नु न, मलाई अलिकति यसमा गाइड गरिदिन सक्नुहुन्छ भनेर। अब in case if they are rude, you can always be like, you know what, सुन्नु न, म नाइस नै भएर सोधिरहेको छु, तपाईँलाई एकदम धेरै हेक्टिक होला, but can you please help me with it भनेर के। सो आफ्नो कम्पोजर चाहिँ एउटा मेन्टेन गर्नुभयो भने सजिलो हुन्छ कि। त्यहाँ अरूलाई रिस उठाएर काम गराउनुभन्दा आफूलाई सहजै हुन्छ भने किन राम्ररी नगर्ने भन्ने एउटा होइन। एटलिस्ट त्यो मैले आफ्नै एक्सपिरियन्सबाट प्र्याक्टिस गरेर सिकेको कुरा भनौँ न। अर्को भनेको सकेसम्म पत्र लिएर जाने के। सो कुनै पनि कुरा ब्युरोक्रेसीमा चाहिँ रिटन डकुमेन्टमै काम हुन्छ नि त, मुखले मौखिक भरमा होइन के ब्युरोक्रेसीमा काम हुने भनेको के।
हो,
अनि once you take a letter, त्यो भनेको गभर्मेन्टको प्रपर्टी पनि हुन्छ कि, ए यस्तो कुरा आएको थियो भनेर पनि हुन्छ कि।
आधिकारिक
So exactly, I think यही दुईवटा कुरा हो मैले अलिकति एम्फसाइज गर्नुपर्ने भन्ने चाहिँ।
official भयो नि त।
तिम्रो केही छ?
अर्को भनेको चाहिँ के कामको लागि तपाईँ जानुहुन्छ, त्यो कामको लागि के के आवश्यक छ, कस्तो पत्रहरू चाहिन्छन्। आजकल धेरै इन्फर्मेसन अनलाइनमा पनि भेटिन्छ होइन, सबै मोबाइल चलाउन नसक्ने अथवा सबैजना सक्ने भन्ने हुनुहुन्न। जो जसले सक्नुहुन्छ, हामी जस्तै युवाहरू होइन, जो जो जानुहुन्छ एटलिस्ट आफूले एक लेभल अफ होमवर्क गरेर चाहिँ जानुभयो भने काम छिटो पनि हुन्छ, इजी पनि हुन्छ, त्यो इरिटेसनको झमेलामा पर्न पर्दैन होइन। त्यति गरेर गयो भने अलिकति बेटर हुन्छ। र ब्युरोक्रेसीमा जो जो हुनुहुन्छ होइन, कर्मचारी जो जो हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यही प्लेटफर्म थ्रु रिक्वेस्ट गरौँ होइन, अब सबैजना मिलेर देश विकास गर्ने भन्ने कुरा हो। अब तपाईँहरू नभइकन त यो देश पक्कै पनि बन्दै बन्दैन। आजसम्म यो देश टिकिरहेको कुरामा पनि तपाईँहरूको जस्तो ठुलो हात कसैको पनि छैन। नेताहरू भनिरहँदा पनि ब्युरोक्रेसी आज हुन्थेन भने नेपाल यतिको पनि हुने थिएन होइन। That's why every कुराको प्रोज एन्ड कन्स हुन्छ होइन, पोजिटिभ नेगेटिभ, त्यति नै हो। सबैजना मिलेर देश विकास गरौँ भन्ने कुरा नै हो।
Yeah. Well, with that, we've come to the end of our episode, and I think एउटा कुरा अलिकति एड गर्न मन लागेको is every bureaucratic यो big decision making रुम्सहरूमा यताउति हेर्दा अफ्टन टाइम्स एकजना दुईजना भन्दा महिला हुनुहुन्न के। सो हामीसँग we really need a lot more women. We need a lot more people from different caste, different geographical background, different region to come in. Please ब्युरोक्रेसीको एक्जामको लागि छिर्नुहोस्, तर अल्सो त्यो हुँदै गर्दा हरेक कुरामा क्रिटिकल भएर पनि सोच्नुहोस् कि सबै कुरा लमा लेखेको छ भन्दैमा that it's not right, सबै कुरा हामीले नर्मल डे टु डे लाइफमा देखिरहेको छ भन्दैमा it's not right. We need to always keep questioning, always एउटा त्यो ओपन I चाहिँ हुनुपर्छ र आफूलाई अपडेट चाहिँ जहिले गरिराख्नुपर्छ। With that, we've come to the end. Please like, share, subscribe, and if you have any question, share thoughts, यताउति सबै कुराहरू प्लिज शेयर गर्दै गर्नु होला। हामीलाई यहाँ लेख्नु पनि होला, what do you think about this discussion, अरू केही क्वेसन्सहरू तपाईँलाई आइरहेको छ भने please share, and hopefully we'll see you soon. Bye bye.
Bye bye.